हार्दिक श्रद्धाञ्जली। यो अति नै शोकको क्षणमा छौँ हामी। आज नेपालको पर्यटन मन्त्री माननीय रबिन्द्र अधिकारी सहित 7 जनाको हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएको खबरले सिङ्गो नेपाल नै शोक सन्तप्त भएको छ र मन्त्री रबिन्द्र अधिकारीलाई आफ्नो गृह जिल्ला कास्कीको पोखरामा भर्खरै ल्याइ पुर्याइएको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ मन्त्री रबिन्द्र अधिकारीको शव, पार्थिव शवलाई सुरक्षाकर्मीको पहलमा शव वाहनमा राखेर प्रदर्शनी केन्द्र नयाँ बजारमा ल्याइ पुर्याइएको छ र उहाँको पार्थिव शरीरलाई पोखरा परिक्रमा गर्ने कार्यक्रम रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अत्यन्त बाक्लो उपस्थिति छ पोखरेलीहरूको र देश शोकमा डुबेको छ। र नेकपाका कार्यकर्ताहरू लामबद्ध भएर नेकपाको झन्डा लिएर बाहिरी घेरामा छन्। मान्छेको अत्यन्तै अत्यन्तै भिड छ यहाँ। नेपालीको एउटा आशा तथा भरोसाको दियो निभेको छ। पोखरेलीहरूको एउटा आशाको त्यान्द्रो चुडिएको छ। त्यस्तै गरी देशले एउटा होनहार र सक्षम नेतृत्व गुमाएको छ। शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना। यस शोकलाई शक्तिमा बदल्ने अठोट मिलोस्, परिवारजनहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस्, मात्र यही कामना गर्न सक्छौँ हामी। मन्त्री अधिकारी हामी सामु त रहनु भएन, तर उहाँले गरेको नयाँ कामको सुरुवात र उहाँबाट भएका विशेष कामहरू जुन चाहिँ हामी सँगै रहनेछन्, उहाँको पार्थिव शरीर त हामी देख्न पाउने छैनौँ अब, तर उहाँले गरेका राम्रा कामहरूले उहाँलाई सयौँ वर्षसम्म जीवित तुल्याइरहनेछ। मन्त्री अधिकारीले विद्यार्थीको हकमा स्मरणीय काम गरेर जानुभएको छ। विद्यार्थीलाई 33% छुट दिलाउने पहल उहाँबाटै भएको थियो। त्यस्तै गरी पोखरा विमानस्थललाई अहिलेको अवस्थासम्म ल्याइपुर्याउन मन्त्री रबिन्द्र अधिकारीको अत्यन्तै ठुलो महत्त्व छ, अत्यन्तै प्रशंसनीय भूमिका छ। यो भूमिकालाई पोखरेलीहरूले कहिल्यै भुल्ने छैन।